विराटनगर बरगाछी देखि रानी सम्मको ६ लेनको काम यति बेला सुस्त गतिमा भइरहेको छ। एक त सुस्त गतिमा छ भने त्यो भन्दा पनि ६ लेन सडकको नाला निर्माणको लागि मापदण्ड विपरीत 2 देखी 3 नम्बर सम्मको कमसल इँटाको प्रयोग गरेको पाइएको छ। भूमि कन्स्ट्रक्सनले ठेक्का लिएको विराटनगर बरगाछी देखि महेन्द्र चोकसम्मको नाला निर्माण कार्यमा चरम लापरवाही गरेको भेटिएको छ। व्यापारी लोकमार्ग विस्तारको काम कछुवाको गतिमा सञ्चालन भइरहँदा उपभोक्ताहरू भने हैरानमा छन्। यति बेला बन्दै गरेको वरपरका सडक छेउछाउ र नाला वरपरका स्थानीयवासी र व्यापारीहरू हैरान भइसकेका छन्। विकास गर्नु राम्रो पक्ष हो, तर एकैचोटि चारैतिर लथालिङ्ग पारेर काम ढिलाइ गर्नु ठेक्का लिने व्यक्तिको कमजोरीपना हो। धरान रोडमा कहिले सडकको नाममा त कहिले नाला बनाउने नाममा सडक र नाला भत्काइने काम भइरहेको छ। यसरी काम ढिलाइ रूपमा गरिदिनाले आफ्नो व्यापार व्यवसाय पनि चौपटमा पर्न थालेको स्थानीय व्यापारीहरू बताउँछन्।
बल्ल बल्ल भन्दा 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 बाटोमा पानी हाल्न थाल्यो। अब यो नाला खन्ने प्रविधिमा पनि खन्ने काममा पनि हेर्ने यति ढिलाइ भइरहेछ कि अब दोकान अगाडि नाला खनिरहेछ, मान्छे कसरी आउने, हामी भाडा कसरी तिर्ने?
अति नै ढिलाइ, सुस्ती, अजिम्मेवारी। अब हामीले एक वर्षभन्दा बढी भइसक्यो यो धुलो सास्ती खेप्नु पर्या। ठेकदार को ठेकदार हो भन्ने त्यो कुरो जानकारी छैन यहाँ। अब एक वर्ष अगाडि एउटा नाला हालो, हामीलाई साह्रै गाह्रो हो। अर्कोचोटि नाली बनाउने क्रमले लिएर अब अहिले 2 महिना भइसक्यो, नोक्सान भइरहेछ। तपाईँको 50 मिटर चाहिँ नाली बनिसकेको छैन अहिलेसम्म। व्यापार व्यवसायी धराशाहीमा गयो, केटाकेटी पाल्ने कसरी मान्छेले?
त्यति मात्र होइन, विराटनगर महानगरपालिकाभित्र भइरहेको नाला निर्माण कार्यमा पनि उत्तिकै मात्रामा कमसल सिमेन्ट, बालुवा र गिट्टीमा आँखा छलेर नगरवासी र सम्बन्धित निकायलाई बेखुबीपना बनाइरहेको छ। एसियाली ब्याङ्कसँग सम्झौता गरी विराटनगर महानगरपालिकाले कालिका कन्स्ट्रक्सनलाई महानगरभित्रका नाला तथा सडक बनाउने जिम्मा दिएको छ। तर बनाउने जिम्मा लिएको निकायले भने कतिखेर काम सकौँ अनि पैसा पाऊँ भन्ने दाउमा रहेको छ। विराटनगर महानगरपालिकाभित्र रहेका टोल विकास संस्थाले भने बेला बेलामा छड्के अनुगमन गर्दै आएको छ। तर अनुगमन टोलीले नै भन्छ, विराटनगरमा विकास निर्माण होइन, विनाश निर्माण भइरहेको छ।
र जुन किसिमले चाहिँ निर्माण हुनुपर्ने थियो, गुणस्तर हुनुपर्ने थियो, त्यो गुणस्तरहरू चाहिँ कामहरू नभएको अवस्थामा, जुन हामीले सोचेको थियौँ त्यो अनुसारको काम नभएको अवस्थामा अब 1-4को जोडाइमा 1-10 हालेर जोडेपछि 1 नम्बर इँटा राख्नु पर्ने ठाउँमा चाहिँ तपाईँको 3 नम्बर इँटा हालेर जोडेपछि त्यसको आयु के हुन्छ? अब चाहिँ हामीलाई कस्तो लाग्न थाल्यो भने विराटनगरमा विकास होइन, यो विनाश पो भइरहेको छ कि जस्तो लागिरहेको छ।
1 नम्बरको इँटाको प्रयोग गर्नुपर्नेमा 3 नम्बरको इँटा प्रयोग भएको भेटिएको छ। 1-4को जोडाइ हुनुपर्नेमा 1-10को चौडाइ गरेको साथै ढलाइमा पनि सुक्खा इँटा प्रयोग गरेको भेटिएको छ। इँटा प्रयोग गर्नुभन्दा पहिले 3 देखि 4 पटकसम्म इँटा पानीले भिजाउनु पर्ने हो, तर कामदारले एक पटक पनि इँटामा पानी नहाली नाला निर्माण गरिरहेका छन्। विराटनगर 16मा विकास निर्माण कृषि मार्ग दरैयामा भइरहेको काममा 3 इन्च ढलाइमा 1 इन्च मात्र ढलाइ, त्यसमा पनि बालुवाको नाममा माटो सरीको बालुवा भेटिएको छ। ग्राभेलको नाममा कचरा हालेर चरम लापरवाही गरेको भेटिएको छ। तपाईँले यो तस्बिरमा पनि देख्न सक्नुहुनेछ यो कस्तो प्रकारको बालुवा र गिटी हो भनेर। करिब 400 किलोमिटर सडक खण्ड मध्ये विराटनगर रानीदेखि सुनसरी धरानसम्म 49 किलोमिटर 6 लेनको सडकमा नाला बनाउने कार्य जारी रहेको छ यति बेला। तर सडक र नाला बनाउने नाउँमा 1 नम्बरको इँटा भन्दै 3 नम्बरको इँटादेखि बालुवा, रड र सिमेन्टको प्रयोग गरेर आँखा छल्ने काम भइरहेको छ। अब कसले गर्ने त यसको अनुगमन? वास्तवमा विकासको नाउँमा कतै विनाश त भइरहेको छैन? आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।